नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत रहेछ गोर्खा नेपाल युट्युब च्यानलमा। के तपाई पनि लोकसेवा आयोगको खरिदार पदको तयारी गर्दै हुनुहुन्छ? के तपाईलाई लाग्छ कि यस पटकको परीक्षामा नाम निकाल्न निकै गाह्रो छ? धेरै साथीहरू चाहिँ मलाई सोध्नुहुन्छ, सर के पढ्ने, कहाँबाट पढ्ने र कस्ता प्रश्नहरू सोध्नेछ, केही थाहा भएन। त साथीहरू चिन्ता नगर्नुहोस्, आजको यो भिडियो तपाईको लागि गेम चेन्जर साबित हुनेछ। आज हामीले खरिदारको पाठ्यक्रमलाई पूर्ण रूपमा विश्लेषण गरेर विगतमा सोधेका र भविष्यमा सोध्न सक्ने अति नै महत्त्वपूर्ण 30 वटा नमुना प्रश्नहरू अर्थात् मोडल क्वेसन लिएर आएका छु। यो केवल प्रश्न उत्तर मात्र होइन, यो तपाईको सरकारी जागिरको सपना पूरा गर्ने एउटा सिडी हो। हामीले यसमा भूगोल, इतिहास, संविधान र आईक्यू का यस्ता प्रश्नहरू छानेका छौँ जुन चाहिँ बारम्बार परीक्षामा दोहोऱ्याएका हुन्छन्। त्यसैले एउटा कापी र कलम लिएर बसिहाल्नु र हेर्नुस् तपाईले 30 मध्ये कतिवटा सही उत्तर दिन सक्नुहुन्छ। र यदि तपाई यस पटक नै नाम निकाल्न चाहनुहुन्छ भने यो भिडियोका एक सेकेन्ड पनि स्किप नगरी पुरा अन्तसम्म हेर्नुहोला। ल त सुरु गरौँ आजको यो विशेष तयारी। ल अब यहाँ हेर्नु र यहाँबाट सबै प्रश्न मिलाउनु र भिडियोको अन्तमा कमेन्टमा भन्नुहोला कि तपाईले कतिवटा प्रश्न ठिक गर्नुभयो। प्रश्न नम्बर 1, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरेको छ? Option number A Sagarmatha, option number B Gaurishankar, option number C Manaslu र अप्सन नम्बर डी कञ्चनजंघा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी गौरीशंकर। प्रश्न नम्बर 2, सार्कको सचिवालय कहाँ अवस्थित छ? अप्सन नम्बर ए नयाँ दिल्ली अर्थात् भारत, अप्सन नम्बर बी ढाका अर्थात् बंगलादेश, अप्सन नम्बर सी काठमाडौँ अर्थात् नेपाल या फिर अप्सन नम्बर डी कोलम्बो अर्थात् श्रीलंका। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सार्कको सचिवालय काठमाडौँ अर्थात् नेपालमा अवस्थित छ। प्रश्न नम्बर 3, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला कुन हो? Option number A Humla, option number B Mugu, option number C Dolpa र अप्सन नम्बर डी ताप्लेजुङ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो जिल्ला डोल्पा हो। प्रश्न नम्बर 4, आर्थिक सर्वेक्षण 2080-81 को अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? अप्सन नम्बर ए 71.2%, option number be 76.2%, option number C 81.1% या फिर अप्सन नम्बर डी 65.9%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको साक्षरता प्रतिशत 76.2% रहेको छ। प्रश्न नम्बर 5, लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? Option number A Panchali, option number B Kuther, option number C Sulli या फिर अप्सन नम्बर डी मापचोक। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने निकायलाई पञ्चाली भनिन्थ्यो। प्रश्न नम्बर 6, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन नम्बर ए अन्ध्रा महासागर, अप्सन नम्बर बी हिन्द महासागर, अप्सन नम्बर सी प्रशान्त महासागर या फिर अप्सन नम्बर डी कुमेरू महासागर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर हो। प्रश्न नम्बर 7, नेपालको संविधानको कुन धारामा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन नम्बर ए धारा 5, अप्सन नम्बर बी धारा 7, अप्सन नम्बर सी धारा 8 या फिर अप्सन नम्बर डी धारा 9। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नेपालको संविधानको धारा 8 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 8, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? अप्सन नम्बर ए शुक्र ग्रह, अप्सन नम्बर बी बुध ग्रह, अप्सन नम्बर सी मंगल ग्रह या फिर अप्सन नम्बर डी पृथ्वी ग्रह। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह बुध ग्रह हो। प्रश्न नम्बर 9, दिगो विकासका लक्ष्यहरू अर्थात् एसडीजी कतिवटा रहेका छन्? अप्सन नम्बर ए 10 वटा, अप्सन नम्बर बी 15 वटा, अप्सन नम्बर सी 17 वटा या फिर अप्सन नम्बर डी 21 वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी दिगो विकासका लक्ष्यहरू अर्थात् एसडीजी 17 वटा रहेका छन्। प्रश्न नम्बर 10, नेपालको गान्धी भनेर कसलाई चिनिन्छ? Option number A Tulsi Meher Shrestha, option number B Ganesh Mansingh, option number C BP Koirala या फिर अप्सन नम्बर डी मनमोहन अधिकारी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपालको गान्धी भनेर तुलसी मेहर श्रेष्ठलाई चिनिन्छ। त्यसपछि अब यहाँ हेर्नु प्रश्न नम्बर 11, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। काग, परेवा, भङ्गेरा र चमेरो। र यो प्रश्न चाहिँ तपाईको आईक्यू को प्रश्न हो। यो सबै मध्ये कुन चाहिँ समूहमा मिलिरहेको छैन? अप्सन नम्बर ए काग, अप्सन नम्बर बी परेवा, अप्सन नम्बर सी चमेरो या फिर अप्सन नम्बर डी भङ्गेरा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी चमेरो, किनभने चमेरो स्तनधारी हो, अरू चाहिँ चरा हुन्। त्यसपछि प्रश्न नम्बर 12, संयुक्त राष्ट्र संघ अर्थात् युएन को स्थापना कहिले भएको हो? अप्सन नम्बर ए 1944 अक्टोबर 24 मा, अप्सन नम्बर बी 1945 अक्टोबर 24 मा, अप्सन नम्बर सी 1946 अक्टोबर 24 मा या फिर अप्सन नम्बर डी 1947 अक्टोबर 24 मा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी संयुक्त राष्ट्र संघ अर्थात् युएन को स्थापना 1945 अक्टोबर 24 मा भएको हो। प्रश्न नम्बर 13, प्रसिद्ध धर्मस्थल मुक्तिनाथ कुन जिल्लामा पर्दछ? Option number A Manang, option number B Mustang, option number C Dolpa या फिर अप्सन नम्बर डी म्याग्दी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी प्रसिद्ध धर्मस्थल अर्थात् मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसंख्या वृद्धि दर कति छ? अप्सन नम्बर ए 0.92%, अप्सन नम्बर बी 1.35%, अप्सन नम्बर सी 0.52% या फिर अप्सन नम्बर डी 1.15%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसंख्या वृद्धि दर 0.92% हो। प्रश्न number 15, the theory of रिलेटिभिटीका प्रतिपादक को हुन्? Option number A Isaac Newton, option number B Albert Einstein, option number C Galileo Galilei या फिर option number D Charles Darwin. यसको सही उत्तर हुन्छ option number B the theory of रिलेटिभिटीको प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन्। प्रश्न नम्बर 16, रेड क्रसको संस्थापक को हुन्? Option number A Florence Nightingale, option number B Jean Henri Dunant, option number C Madame Curie या फिर option number D Nelson Mandela. यसको सही उत्तर हुन्छ option number B Jean Henri Dunant. प्रश्न नम्बर 17, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? Option number A Bikram Samvat 2007, option number B Bikram Samvat 2008, option number C Bikram Samvat 2012 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2015। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालमा सर्वप्रथम बजेट विक्रम सम्वत 2008 मा प्रस्तुत गरिएको थियो। प्रश्न नम्बर 18, इन्द्र जात्रामा कुन देवताको पूजा गरिन्छ? Option number A Shiv, option number B Vishnu, option number C Indra या फिर अप्सन नम्बर डी गणेश। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी इन्द्र जात्रामा इन्द्रदेवको पूजा गरिन्छ। त्यसपछि प्रश्न नम्बर 19, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? तर यो जान्नुभन्दा पहिला साथी हो, यदि भिडियो तपाईलाई इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी नयाँ अपडेट हाल्छु त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। र म तपाईलाई विश्वास दिलाइरहेको छु, यदि तपाईले यो च्यानलको all video step by step हेरिदिनु भयो भने तपाईलाई फेरि कुनै कोचिङ कक्षा क्लास गर्न आवश्यकतै पर्दैन, किनभने हामीहरू step by step first paper, second paper र थर्ड पेपर तिनटै पेपरको मोडल क्वेसनका साथ तयारी गर्नेछु र आशा गर्दछु कि तपाईलाई मेरो बुझाइ राम्रो लाग्दै होला। ल अब यहाँ हेर्नु, प्रश्न नम्बर 19, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन नम्बर ए पृथ्वी राजमार्ग, अप्सन नम्बर बी त्रिभुवन राजपथ, अप्सन नम्बर सी महेन्द्र राजमार्ग या फिर अप्सन नम्बर डी बीपी राजमार्ग। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो। प्रश्न नम्बर 20, सगरमाथाको उचाइ 8848.86 मिटर कहिले कायम गरिएको हो? अप्सन नम्बर ए 2075 मङ्सिर 23 गते, अप्सन नम्बर बी 2076 मङ्सिर 23 गते, अप्सन नम्बर सी 2077 मङ्सिर 23 गते या फिर अप्सन नम्बर डी 2078 मङ्सिर 23 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सगरमाथाको उचाइ 8848.86 मिटर 2077 मङ्सिर 23 गते कायम गरिएको हो। प्रश्न नम्बर 21, उपयुक्त विकल्प छनौट गर्नुहोस्। हात्तीको छावा भने घोडाको के हुन्छ? अप्सन नम्बर ए पाडा, अप्सन नम्बर बी बझेडो, अप्सन नम्बर सी पाठो या फिर अप्सन नम्बर डी बाँझो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी बझेडो। प्रश्न नम्बर 22, नेपालमा कतिवटा स्थानीय तह रहेका छन्? अप्सन नम्बर ए 743 वटा, अप्सन नम्बर बी 753 वटा, अप्सन नम्बर सी 763 वटा या फिर अप्सन नम्बर डी 773 वटा। यो प्रश्न तपाईहरूका लागि, यसको सही उत्तर के हुन्छ कमेन्टमा बताउनु होला। प्रश्न नम्बर 23, भिटामिन सी को कमीले कुन रोग लाग्दछ? Option number A scurvy, option number B beriberi, option number C रतन्धो या फिर अप्सन नम्बर डी रिकेट्स। यसको सही उत्तर हुन्छ option number A vitamin C को कमीले सकभीर रोग लाग्दछ। प्रश्न नम्बर 24, नेपालको कुन नदीलाई भारतमा दामोदर नामले चिनिन्छ? अप्सन नम्बर ए कोशी नदी, अप्सन नम्बर बी गण्डकी नदी, अप्सन नम्बर सी कर्णाली नदी या फिर अप्सन नम्बर डी मेची नदी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपालको कोशी नदीलाई भारतमा दामोदर नामले चिनिन्छ। प्रश्न नम्बर 25, नागरिक वाडापत्रको अवधारणा कुन देशबाट सुरु भएको हो? Option number A America, option number B बेलायत, अप्सन नम्बर सी फ्रान्स या फिर अप्सन नम्बर डी जापान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नागरिक वाडापत्रको अवधारणा बेलायतबाट सुरु भएको हो। प्रश्न नम्बर 26, जोडा मिलाउनुहोस् र यहाँ चाहिँ हिमालको नाम र त्यसको उचाइ छ र कुन हिमालको उचाइ चाहिँ कति हो त्यसको अनुसार तपाईले जोडा मिलाउनु छ। यहाँ नम्बर 1 मा मनसालु र ए मा यसको उचाइ 8516 मिटर, त्यसै गरी 2 मा लौत्से र बी मा यसको उचाइ 8163 मिटर भने यसको उत्तर के हुन्छ? अप्सन नम्बर ए 1 का ए र 2 का बी, त्यसै गरी अप्सन नम्बर बी 1 का बी र 2 का ए, त्यसपछि अप्सन नम्बर सी दुवै गलत या फिर अप्सन नम्बर डी दुवै 8000 मिटर मुनिका हुन्। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी मनसालुको उचाइ 8163 मिटर र लौत्सेको उचाइ 8516 मिटर। त्यसपछि प्रश्न नम्बर 27, 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? Option number A Ena, option number B Maharani, option number C Mukam Ranmaidan या फिर अप्सन नम्बर डी सिन्धेझन। यस वर्षको घोषणा प्रक्रिया अनुसार यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति मुकाम रणमैदान हो। प्रश्न नम्बर 28, कम्प्युटरको ब्रेन भनेर कसलाई चिनिन्छ? Option number A RAM, option number B monitor, option number C CPU या फिर अप्सन नम्बर डी किबोर्ड। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, कम्प्युटरको ब्रेन भनेर CPU लाई चिनिन्छ। प्रश्न नम्बर 29, नेपालसँग द्विपक्षीय हवाई क्षमता भएको अन्तिम 42औं राष्ट्र कुन हो? Option number A Australia, option number B America, option number C Switzerland या फिर अप्सन नम्बर डी रुवान्डा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी स्विजरल्यान्ड। नेपालसँग द्विपक्षीय हवाई क्षमता भएको अन्तिम 42औं राष्ट्र स्विजरल्यान्ड हो। र सबैभन्दा अन्तमा प्रश्न नम्बर 30, यदि पेनलाई 35 लेखिन्छन् भने एकलाई के लेखिन्छन्? Option number A 19, option number B 20, option number C 21 या फिर अप्सन नम्बर डी 22। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 19, किनभने पी भन्नाले 16, ई भन्नाले 5 र एन भन्नाले 14। यो सबैलाई एड गर्दा कति आउँछ त? 35। अब यो के मैले 16, 5 र 14 भनिदिएँ। एबीसीडी मा पी चाहिँ कति नम्बरमा आउँछ? 16 नम्बरमा। ई चाहिँ कति नम्बरमा त? 5 नम्बरमा र एन कति नम्बरमा? 14 नम्बरमा। यो सबैलाई एड गर्दा कति आयो त? 35। त्यसै गरी अब यहाँ हेर्नु, ई भन्नाले 5, जी भन्नाले 7 र जी भन्नाले 7, त 7 दुनी 14, 5 19। अनि यसको उत्तर कति हुन्छ त? 19। र आइक्यू का पनि मोडल क्वेसन म तपाईहरुका लागि छुट्टै लिएर आउनेछु। यदि तपाई चाहनुहुन्छ भने तल कमेन्टमा बताउनु होला र तपाईले लोकसेवा सम्बन्धी मनमा कुनै पनि डाउट छ भने कमेन्टमा निर्धक्क भएर सोध्नु, म तपाईको प्रत्येक कमेन्टको रिप्लाई दिनेछु। त ल साथी हो, आजको लागि यतिकै। कतिवटा मिलाउनु भयो त? यदि तपाईले 20 भन्दा माथि मिलाउनु भएको छ भने तपाईको तयारी सही बाटोमा छ, तर यदि 15 भन्दा कम छ भने तपाईले अझै मेहनत गर्नुपर्छ। याद राख्नुहोस्, लोकसेवा भनेको एक दिनको दौड मात्र होइन, यो त एउटा लामो मेराथन हो। जसले अन्तसम्म हिम्मत हार्दैन उसले मात्र सफलताको स्वाद चखिनेछन्। आजको यो प्रयास तपाईको सफलताको पहिलो पाइला हो र हामीले यसरी नै तपाईको तयारीलाई सजिलो बनाउन भाग 2, 3 र 4 पनि ल्याउनेछौँ। यदि तपाईलाई यो पार्ट 1 मन पर्यो भने तल कमेन्टमा पार्ट 2 लेख्न नबिर्स्नु होला। तपाईको एउटा सानो कमेन्टले हामीलाई अर्को भिडियो बनाउन ठूलो हौसला मिलिन्छ। र यी भिडियोलाई आफ्ना ती साथीहरूसँग सेयर गर्नु जुन साथीहरू चाहिँ खरिदारको तयारी गरिराख्नु भइरहेछ वा जुन साथीहरू चाहिँ कोचिङ क्लास गर्न जान सक्दैन तर घरमै बसेर नाम निकाल्न चाहनुहुन्छ, अथवा जुन साथीहरू चाहिँ हालै 10 को परीक्षा दिनुभएछ त्यस्ता साथीहरूसँग। र यस्तै लोकसेवाका न्यू अपडेटका साथै साथ लोकसेवाको जति पनि निकाय छ सबै निकायका मोडल क्वेसनहरू सबैभन्दा अगाडि हेर्नका लागि गोर्खा नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै न्यू अपडेट हाल्छु त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। अर्को भिडियोमा फेरि यस्ता नै नयाँ जोस र जागरका साथ भेटाउनेछु। तबसम्म तपाई आफ्नो मेहनत जारी राख्नुहोस्, सफलता आवश्यक तपाईलाई मिल्नेछ। धन्यवाद, नमस्कार।